हाम्रो दिव्या काव्यको लागि पनि सरप्राइज होस्। अब चाहिँ फाइनल फाइनल चरणमा छ।
एकदमै ब्युटिफुल भनौँ न, एकदम सुन्दर घर बनिरहेको छ। त्यो
यहाँनिर चाहिँ घर तयारी हुन लागिसक्यो। यहाँनिर पुरै कलर तपाईँ लाउनु भएको त होइन नि यो? होइन। नाइटको ड्युटी सिफ्ट भइसक्नु भयो हाम्रो दाजुभाइहरू होइन। यहाँ हाम्रो सरकार पनि आइसक्नु भयो। ओटी नगर्ने आज? हजुर महेश सर भोलि बिहान हो, भोलि बिहानदेखि हो। लाइन पनि यहाँनिर माथि जोडेको छौँ। खानासाना चाहिँ बाहिर यसो होटलतिर खाएर आइयो। के आइसक्यो?
गुड उहाँहरूको चाहिँ बोलीचाली हरेक कुरामा राम्रो छ, त्यस्तै घरहरू पनि एकदम राम्रो बनिरहेछ, धेरै खुसी लागेको छ।
Hello everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज धेरै दिनपछि चाहिँ हामी दाजुभाइ सँगै हुन पाइएको छ। कारण के हो भने चाहिँ सँगै हुन पाइएको छ यो मानेमा कि हामी सँगै त हुन्छौँ, तर कार्यव्यस्तताले गर्दाखेरि चाहिँ सङ्कल्प कुन दुनियाँमा कहाँ पुगेको हुन्छ, म कुन दुनियाँमा कहाँ पुगेको हुन्छ। कारण चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ सामान खोज्न कहिले कहिले घर पुगेर हुन्छ होइन। म चाहिँ 2-3 दिन भयो घर खासै मजाले पुग्न पाएको छैन अनि बस्न पनि बच्चाहरूको एकदमै धेरै याद आइरहेछ। तर कारण तपाईँहरूलाई थाहा छँदैछ हाम्रो चाहिँ किन घर जान पाइरहेको छैन भन्ने कुराको चाहिँ रिजनहरू यो। फाइनली हामीले चाहिँ सानो एउटा सपनाको घर पुरा गर्दैछौँ होइन।
हाम्रो चाहिँ घर बनिरहेछ अनि हामी चाहिँ अहिले हाम्रो कामहरू एकदम तीव्र रूपमा लास्ट इन्डिङको फिनिसिङको कामहरू अनि इन्टेरियरको कामहरू चाहिँ एकदम तीव्र रूपमा भएको भएर चाहिँ अहिले हामी घर रुँगेर यतै बस्नुपर्ने हुन्छ। देखिरहनु भएको छ हामी चाहिँ यहीँनिर जतातिर मिल्छ त्यतैतिर ओछ्यान बिछाउँदै सुतिरहेछौँ।
सुतिरहेछ। कतिजना हाम्रो हुन त कतिजनाले कमेन्टहरू पनि गरेको देखिरहेको छ, कति चाँडो घर बन्यो भन्ने हुनुहुन्थ्यो होइन। तर यो चाँडो घर बन्नेमा हाम्रो पनि ठुलो एकदमै धेरै ठुलो हात कसरी छ भन्दाखेरि चाहिँ हामी एकदमै धेरै खटेर धेरै मान्छेहरू लगाएर र धेरै पहिलेदेखि पनि बन्यो क्या घर चाहिँ। हामीले पब्लिक चाहिँ अलिक ढिलो गऱ्यौँ है। पब्लिक चाहिँ हामीले त्यो हाम्रो शुभ मुहुर्तको के भन्छ जग पूजाकै हामीले चाहिँ भिडियोहरू फोटोहरू पनि ढिलो अपलोड गरेको हो नि त। र हाम्रो घर चाहिँ धेरै पहिलेदेखि नै बन्यो हो। त्यो कारणले गर्दाखेरि चाहिँ
हाम्रो घर चाहिँ पहिलेबाटै बनेको, हामीले चाहिँ पब्लिक चाहिँ अलिकति ढिलो गऱ्यौँ र जस हामी अब खासमा त नगर्ने, एकचोटि लास्टमा घरै देखाउने भन्ने थियो, त्यो चिज भयो होइन। जस हुँदैछ घर बनाउँदै गर्दाखेरि कतिपय कुराहरू जुटाउँदा जुटाउँदै आज चाहिँ हामी यो विशेष यहाँ बसेर एकछिन बोलौँ न त, हामीले एकदम धेरै गलेका छौँ, टायर्ड भएको छौँ, त्यो पनि सुतौँ न त भन्दा भन्दै एउटा चिज आएको थियो अहिले।
हाम्रो बिस्तार होइन। हजुरहरूलाई एउटा कुरा भन्न मन लागिहाल्यो, कहिले म त्यता सुतिरहेको छु, म चाहिँ त्यो भनौँ न सायद शुभ साइद भइसक्यो नि त हाम्रो घरको, तपाईँहरूलाई थाहा छँदैछ। साइद गरेपछि चाहिँ 3 दिनसम्म बत्ती बालेर बसेँ। त्यसपछि पनि म कहिले कहिले बसेको चाहिँ आज सङ्कल्प चाहिँ आफ्नै ट्विन्स कपाल निवास बन्दै गरेको ट्विन्स कपाल निवासमा चाहिँ फर्स्ट टाइम उसले चाहिँ यहाँ बस्दैछ, नत्र भने म एक्लै बसे पनि मलाई त्यो झ्याल हुने रेलिङहरू पनि लागेको थिएन, सबै हुन्छ नि खुल्ला खुल्लै थियो, तर पनि मलाई डर फिल भएन।
म त फर्स्ट टाइम हो।
किन भन्दाखेरि आफ्नो पसिनाले आफ्नो दुःखले बनाएको घरमा चाहिँ जता लडे पनि हुन्छ नि आनन्द हुँदो रहेछ, जेसुकै होस् भन्ने जस्तो नै हुँदो रहेछ।
अनि म चाहिँ बच्चाले गर्दा पनि, बच्चाहरूले गर्दाखेरि म घर जसरी पनि राति राति भयो भने जान्थेँ।
र आज चाहिँ हामीले यो
अनि यहाँ अब सबै कुराहरू फिजिकल सेयर गर्नु त, कुराहरू सेयर गर्नु त धेरै बाँकी छ, धेरै चिजहरू बाँकी छ। अनि यहाँ हामी दाजुभाइ हुँदा पनि चाहिँ यसले चाहिँ के मगाएर रहेछ,
होइन यो यस्तो अब हुन त कतिपय कुराहरू हामीले अब यस्तो क्या सङ्कल्प धेरैवटा गर्छ।
कतिवटा हो स्टिकरहरू थोरै।
एउटा कुरा भन्न मन लाग्यो, हामीले चाहिँ छ नि यो घरमा सबै सामानहरू हामीले घर होइन बनिराखेको घरहरू पनि हामी ए जे जसो होला आफ्नो ठाउँमा छ किनौँ न त भनेर हामी दाजुभाइले धेरैवटा घरहरू पनि हेऱ्यौँ। र हामीले चाहिँ के कुरा कल्पना गऱ्यौँ भने बनिएको घरमा के सामान युज गरेको हुन्छ, कस्तो सामान हुन्छ, कस्तो मेटेरियलहरू युज गरेको हुन्छ भनेर चाहिँ हामीले त्यो इन्कार गऱ्यौँ नि त। र आफैले दुःख सुख गरेर बनाउँदै गएपछि अहिले बल्ल थाहा भयो कि केही काम देखिँदैन, मतलब हुन्छ नि सामानहरू केही पनि देखिँदैन, तर यति सामानहरू यस्तो यस्तो सामानहरू हाल्नु पर्दो रहेछ। अनि फिनिसिङको बेलामा वाल उठ्न एकदमै धेरै सजिलो, तर फिनिसिङ गर्न चाहिँ एकदमै धेरै गाह्रो हुँदो रहेछ नि त।
लास्टको काम लास्टै गाह्रो।
अनि त्यो गाह्रो हुँदो रहेछ र अनि हामीले चाहिँ अलिअलि आफ्नै इच्छाले चाहिँ सामानहरू लगाउँ न त भनेर चाहिँ हामीले सामानहरू मगाउँदै थियौँ, मगाएको थियौँ। र यो चाहिँ मैले विशेष त यो हाम्रो दिव्या काव्यको लागि पनि सरप्राइज होस् होइन, दिव्या काव्यले पनि थाहा होस् भनेर चाहिँ अब फ्याट्टर लगाएको मात्रै किन देखाउनु भन्ने भएर चाहिँ हामीले तपाईँहरूको पनि चाहना थियो यो तपाईँहरूले चाहिँ घरमा यो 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 कुराहरू चाहिँ राख्नुहोस् है भन्नुभएको थियो नि त। त्यो भएको भएर चाहिँ मैले एउटा सानो अब कुराहरू चाहिँ अर्डर गरेको थिएँ, तपाईँहरूलाई चाहिँ म देखाउन जाँदैछु। सङ्कल्पले चाहिँ हेर्दैछ। यो चाहिँ काव्य दिव्यालाई पनि थाहा छैन है, उनीहरू चाहिँ काव्य दिव्यालाई पनि थाहा छैन होइन।
ए अलिक देख्ने गरी खोलिदिएन।
यो चाहिँ म चाहिँ अनबक्सिङ गर्न जाँदैछु,
यस हाम्रो घरकै कुराहरू, घरमा आवश्यक हुने कुराहरू हामीले चाहिँ के के चिज हुन्छ, हामीले चाहिँ हाम्रो ट्विन्स
एड गर्दै गएको छौँ होइन। तर यो चाहिँ विशेष लागेको छ नि त हामीलाई। त्यो भएको कारणले सानो चिज भए पनि विशेष लाग्यो भएर यो चाहिँ अनबक्सिङ गर्न जाँदैछु। दिपा काव्या हेर, तिमीहरूलाई मन परे पनि नपरे पनि हामीले चाहिँ तिम्रो के अरे तिमीहरूकै लागि भनेर हामीले चाहिँ यहाँनिर यो सामान राख्दैछौँ। हुन त तिमीहरूले पछि पनि सरप्राइज भइहाल्थ्यो होला,
होइन, यो राख्नुपर्ने कुरै हो, चिनारी हो।
चिनारी हो।
यसले म फुटाउला चाहिँ
त्यसो भन एकदम यो चाहिँ
यो चाहिँ फेरि कहाँबाट आएको रहेछ हेर्छ, म भनी पनि दिन्छु ल।
ल त्यहाँ छ स्टिकर
यो चाहिँ हाम्रो ट्विन्स कपालको लागि यस्तो गरी कहाँबाट
बुटवलबाट।
ए बुटोलबाट आएको हो यो सामान चाहिँ। बुटोलबाट हामीले अर्डर गरेका छौँ। जस अनलाइनमा देखेपछि जस्तै के चिजहरू राख्दा घरलाई ठिक हुन्छ, के चिजहरू राख्नुपर्छ भन्ने कुराहरू हामीले सोच्दै मगाइरहेछौँ।
कतिवटा कुरा यो पनि धेरैजनासँग हेऱ्यौँ, तर कहाँ पर्नुभयो, अब त्यो हामीले कसले छिटो गरिदिनु भयो होइन, हाम्रो डिजाइन कसले चाहिँ बनाइदिनु भयो, उहाँहरूको लागि चाहिँ हामीले लाई अर्डर गऱ्यौँ। र यो के होला गेस गर्नुहोस् त तपाईँहरू।
फेरि ऱ्यापिङ छ
ए नखुल्ने गरी ऱ्यापिङ गरिदिनु भएको रहेछ मलाई।
बिस्तारै बिस्तारै
एक्साइटेड भएर फेरि फुटाउँला। ल तपाईँहरूले पनि विचार गर्नुहोस् यो के होला, थाहा पाइसक्नुभयो।
थाहा भएन।
हजुर अपोजिट हो क्या। यो चाहिँ हो होइन
होइन हौ। ल
होइन होइन ब्ल्याक, यो पनि स्टिकर हो नि त, यो पनि स्टिकर हो नि त
ए खोइ खोल्द त्यो खोल्द, तर त्यो चाहिँ नखोल्नु होला पछि
हो। यो चाहिँ हो हाम्रो के अरे नेम प्लेट है। यो पनि स्टिकर हो रहेछ क्या, स्टिकर रहेछ, कभर छ क्या, बुझिनस् यो, बुझिनस् कि कभर, कभर झिक्ने हो क्या।
यो कभर हो, यो झिक्ने हो।
ल यो चाहिँ हो, उल्टो देखिँदो रहेछ यहाँबाट, कसरी सुल्टो गराउने होइन। यो चाहिँ हाम्रो कतिजनाले चाहिँ यो राख्नुहोस् है पनि भन्नुभएको थियो, तर हामीले पहिलेदेखिबाट पनि सबैजनाले हेरेको भएर चाहिँ हो क्या, स्टिकर छ, स्टिकर छ, नेम प्लेट ट्विन्स कपल निवासको।
यो
ल देख्न सक्नुहुन्छ,
चाहिँ हाम्रो गेटमा, यो हाम्रो गेटमा चाहिँ जुन हामी इन्ट्रान्स भन्छौँ नि, इन्ट्रान्सको हाम्रो गेटको छेउमै राख्छौँ हामी।
इन्ट्रान्सै राख्छौँ हामी चाहिँ।
यसको हाम्रो भिडियोहरू बनाउनु बाँकी नै छ। हाम्रो बुवा मम्मीलाई अनेक चिजहरू होइन welcome गर्न बाँकी नै छ यो घरमा। तर हाम्रो चाहिँ भित्रै हुन्छ, स्योर हो नि।
इन्ट्रान्स हो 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 के
र हामी चाहिँ खास यो ब्ल्याकमा भनेको थियौँ, यस्तो देख्यौँ।
सङ्कल्पले कस्तो कुरा नबुझेको हो क्या, यो ब्ल्याकमै हो क्या। मायालाई यस्तो लाग्दो रहेछ है साथी हो।
हेरेँ नि फाइनल लुक्स कस्तो रहेछ यता कि यस्तो भन्दा त
फाइनली आयो हाम्रो चाहिँ नेम प्लेट, यस्तो छ।
म त यस्तो गरी देखाउँछु। यो चाहिँ उल्टो हुन्छ कि जस्तो लाग्यो है। हामी चाहिँ यहाँ फ्रन्ट क्यामेरामा एकमा छौँ, ब्याक क्यामेरामा छौँ।
सो देख्न सक्नुहुन्छ फाइनली यो चाहिँ हाम्रो ट्विन्स कपाल निवास, हाम्रो सबैजनाको चारैजनाको प्लस मम्मी बुवाको सबैजनाको सपना चाहिँ हाम्रो फाइनली पुरा हुँदैछ। र विशेष त हामीले चाहिँ यो हाम्रै श्रेष्ठ निवास पनि राख्ने हो कि भन्ने सोचेका थियौँ, तर हामीलाई जुन रूपमा हजुरहरूले चिनिदिनु भएको छ, हामीलाई चाहिँ हाम्रो चारजना होइन सबैजनाकै नै हो घर, तर पनि विशेष चाहिँ हाम्रो ट्विन्स कपाल निवास हजुरहरूले सबैजनाले चिन्नुहुने, हामीलाई चाहिँ हाम्रो ट्विन्स कपालको तर्फबाट जस्तो माध्यमबाट चिन्नुहुन्छ। सो आजबाट चाहिँ हाम्रो यो चाहिँ एउटा नेम प्लेट कस्तो लाग्यो भनिदिनु होला। दिव्या काव्या तिमीहरूले पनि हेर्दै होला, किन भन्दा उनीहरू पनि यो कुरामा अन्नो नै छन् होइन। तिमीहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। र हाम्रो सुताई सङ्कल्पले चाहिँ भिडियो खिच्दैछ, देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सुताईको अवस्था यस्तो छ होइन केटो। तँलाई अब आजको दिन कस्तो निद्रा लाग्छ? म त निदाएको छु, मजाले नै सुतिराखेको छु। सो भन्दै अब यसलाई चाहिँ प्याक गरौँ है त।
हाम्रो घरको काम चाहिँ अब यस्तो हुँदैछ। यहाँनिर चाहिँ घर यस्तो बन्यो। घरको काम चाहिँ फाइनल फाइनल चरणमा आएको छ। फाइनल चरण भन्दा नि काम त धेरै नै बाँकी छ। अब यहाँनिर चाहिँ केटो घरको काम चाहिँ फाइनल फाइनल चरणतिर आउँदैछ होइन।
यहाँनिर एकदमै धेरै त्यो हामी चाहिँ एकदम फिनिसिङको चरणमा छौँ। यतिखेर कन्टिन्यू लागि परेर हाम्रो चाहिँ दिन रातको बसाइ नै यतै छ, देख्न सक्नुहुन्छ हालत खराब भएको छ होइन।
यो चाहिँ टिभीको हाम्रो ऱ्याक
ऱ्याक हो हाम्रो मानव दाइ, जसले चाहिँ हाम्रो घर कम्प्लिट गर्नमा एकदमै ठुलो हात छ होइन, राम्रो गाइड गर्नु भएको छ हाम्रो। के कसो
भित्र कलर नै लाग्यो होइन केटो?
आज मात्र चाहिँ कलर लाग्यो, हाम्रो फाइनल कलर यो हो, फाइनल कलर चाहिँ हाम्रो यो हो होइन। अब हामीले चाहिँ सिम्पल स्विट क्लासिक मतलब एकदम सिम्पल प्लेन कलर राखेको अहिले फुकेको छैन, व्हाइट कलर राखेको छौँ होइन। घर फिनिसिङ गर्नलाई चाहिँ भनौँ न एकदमै धेरै जति बनाउन गाह्रो त्यति फिनिसिङ गर्न गाह्रो हुँदो रहेछ होइन। यति सामान ल्याइसके, यति सामान ल्याइन्छ होइन, यति कुरा गर्छ केही देखिँदैन क्या, यति सामान जान्छ तर काम केही पनि देखिँदैन। तर यस्तै हो होइन। हाम्रो दाइहरूले तपाईँको के बाली बालिकन मस्त काम गराउनु भएको यतातिर चाहिँ यतातिर धमाधम भइरहेको छ। अनि मैले हामी तल्लीबाट गएर चेन्ज केटो, यहाँनिर अर्कै ढोका थियो, मैले चेन्ज गरिदिएको है, यो चाहिँ चेन्ज गरिदिएको हो होइन। हाम्रो चाहिँ यहाँ लाइटिङको कामहरू छ, कलरिङको कामहरू छ। कलरै नगरे पनि पुटिङै मात्रै गर्दाखेरि पनि टल्केको छ टल्किन त, तर पनि यसलाई अझ राम्रो दिउँ भनेर चाहिँ फाइनल हाम्रो कलर हाल्नु अझै बाँकी नै छ यसमा चाहिँ होइन। अनि एउटा डर चाहिँ हाम्रो छोराहरूसँग हल्का फुल्का डर लागेको छ, छोराछोरीसँग जति राम्रो बनाए पनि उनीहरूले चाहिँ बिगार्दैलान् भत्काइदिएन भन्ने हुन्छ। तर होस्, बच्चा बच्चीले आफ्नो बच्चा बच्चीले गरौँ, केही चाहिँ केही छैन त्यस्तो विषयमा चाहिँ। भन्दै हाम्रो चाहिँ टिभी अलिकति तल भएछ नि त यो यसलाई अलिकति माथि सार्नु पर्यो।
सार्नुपर्छ अलिकति। होइन अहिले त ठिकै थियो, तर यो ऱ्याक राखिन्छ, टिभी ऱ्याक हुन्छ नि त कर्नर साइड।
चाहिँ हाम्रो किचनहरू सबै धमाधम बाहिर बाहिर काम गर्दै हुनुहुन्छ बिचरा जस्तो।
ल काम चाहिँ यस्तो गतिमा गइरह। एकान्छ यार घरै सकिँदैन त हौ।
हजुर हजुर।
छोटो भाइ कामै सकिँदैन के हो यार, घरै बनिसक्दैन त। तिमीले ढिलो गरे हो, ढिलो गरे हो?
होइन, कहाँ ढिलो भयो?
किन सकिँदैन त घर नि?
सक्छ, अब सक्छ नि, सक्छ।
ढिलो भयो होला हौ भाइ, मै हतार भइसक्यो यार घर आउनुलाई।
उठाउनु यसलाई काम बिग्रेको यतातिर त।
सो हाम्रो चाहिँ यहाँनिर धमाधम भइरहेछ। अब घर चाहिँ हामीले छिटो छिटो जति सक्दो अब धेरैमा भनेको 15 देखि 20-22 दिनभित्र चाहिँ हामी यो घरलाई कम्प्लिट सक्छौँ भनेर हामी लागि परिरहेछौँ होइन केटो?
हजुर
15, 20, 22 दिनभित्र चाहिँ हामी कम्प्लिट
सक्ने भन्नेमा छ, खोइ सकिँदै सकिँदैन।
सकिँदैन।
ए आयो म यता यता
ल यहाँ चाहिँ लगालग भइरह। यो चाहिँ हाम्रो रुम बैठक ए के भन्छ बेडरुम। यो चाहिँ विकल्प र दिव्याजीको रुम चाहिँ यस्तो भइसक्यो। हाम्रो फाइनल कलर चाहिँ यही हो। यो चाहिँ सिङ्गल कोट हो, अझै अर्को डबल कोट लाउनु बाँकी छ। हामी चाहिँ व्हाइट कलर चुज गरेका छौँ। धेरै त्यो अरू अरू कलर चाहिँ हामीलाई मन पर्दैन, त्यही भएर बच्चाहरू नभएदेखि चाहिँ एकदमै पर्फेक्ट थियो, तर बच्चाहरूसँग अलिकति डर लागिरहेछ। त्यही पनि केही छैन, बच्चाहरूले केही नगर्नुलान् भन्ने नै छौँ। कलरिङ कलर
जाने बित्तिकै सामान लिन
लाइट बाली बालिकन कलर गर्दैछ हाम्रो चाहिँ। यो सिङ्गल कोट है दाइ?
सिङ्गल कोट
है
डबलमा योभन्दा अलिकति सजिलो हुन्छ, धेरै हुँदैन, किनभने जति खानु खाइसक्यो नि हो होइन, खालि अप्लाई मात्रै गर्ने हो।
है हो, ठिक छ ठिक छ। ल मान्दर दाइ ठिक छ नि?
एकदम
ठिक छ नि होइन? ल
ऱ्याक्जिन अनि उतापट्टि माथिसम्म उठाउनु सक्छ।
तपाईँले गोल्डन पनि हाल्नुहुन्छ, त्यस बिचमा गोल्डन हाल्नुहुन्छ भने गोल्डन पनि हाल्नु।
गोल्डन पट्टी नै हाल्नु होला क्या। यहाँनिर चाहिँ कम्प्लिटली बसाइ नै यता छ, हालतै खराब। अनि त्यसो हाम्रो चाहिँ करिब करिब यो हाम्रो घर चाहिँ होइन, तपाईँहरूलाई कति छिटो कति छिटो भन्दै हुनुहुन्थ्यो, तर हाम्रो ढिलो भइसक्यो। हामीले चाहिँ कति कुराहरू ढिलो पोस्ट गरे हो। हाम्रो घर चाहिँ एकदमै छिटै चाँडै बनायो हो। हामीले चाहिँ के अरे शुभ मुहुर्तको काम होइन, मतलब गृह पूजाको फोटो भिडियो चाहिँ हामीले ढिलो हालेको भएर चाहिँ अलिकति ढिलो जति लागेको, तर छिटो बन्नुमा हाम्रो हात छ। दिनरात यहीँ बसेर हामीले मान्छेहरू धेरै मान्छेहरू राखेर चाहिँ अलिकति चाँडो चाँडो गराएको छौँ नि त, त्यही भएको भएर चाहिँ अलिकति हाम्रो टाइम लागेको छ। अब चाहिँ फाइनल फाइनल चरणमा छ, तर पनि सकिन्छ भनौँ, आज सकिन्छ भनौँ, भोलि सकिन्छ भने सकिँदै सकेको छैन होइन। काम चाहिँ यस्तै हो काम गर्नुमा चाहिँ।
ल यहाँनिर चाहिँ घर हुँदैछ। सरलाई चाहिँ हामी कहिलेकाहीँ गाली पनि गर्छौँ, ल छिटो गर्नु पर्यो भनेर। सर घर छिटो भएको छ कि ढिलो भएको छ?
घर चाहिँ अब एक हिसाबले छिटो पनि भएको छ।
हजुर सर्ने हिसाबले ढिलो।
अब अहिले अब कारणवशले गर्दाखेरि चाहिँ अब भनौँ न एक हिसाबले अब धेरै कुराहरू एड भइरहेछ। घर एकदमै ब्युटिफुल भनौँ न, एकदम चाहिँ सुन्दर घर बनिरहेको छ। त्यो कारणले पनि एड भएको हुनाले अलिकति ढिलो लागेको हो, तर राम्रो घर बनिरहेछ। मेन कुरा भनेको सर्टिफाई हुनु पर्यो, अनि तपाईँहरू सर्टिफाई हुनु पर्यो।
ठिक ठिक छ, घर ठिक छ
अब घर राम्रो बनिरहेछ एकदमै।
हो सर। यहाँ हाम्रो छिमेकी अङ्कलको घर यो चाहिँ होइन, आफै बनाइरहनु भएको छ। उहाँले चाहिँ यो कम्पनीलाई जिम्मा दिएर पनि आफै काम गरिरहनु भएको छ। किन यो सब के का लागि अङ्कल भनिदिनु त यहाँ? हजुर
बसेर हेर्नुहोस् अब होइन, बस्नु लाग्दैन, अब चकचक गर्न मन लाग्छ, त्यही भएर म यहाँ यसो हजुर सहयोग ज्यानलाई पनि एक्सर्साइज भयो।
ए आफै गर्नुहुन्छ, मतलब सहयोग पनि भयो, काम पनि भयो, ज्यानलाई पनि होइन। यहाँनिर करिब पनि होइन, घर सुरु गरेदेखि एउटा अहिलेसम्म उहाँले चाहिँ कन्टिन्यू म देखिरहेको हुन्छु, नन स्टप खटाइ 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 हुनुहुन्छ होइन। यो घर राम्रो बनाउन उहाँको पनि दिन्छ। मलाई चाहिँ क्याप्चर गर्न मन लाग्यो हाम्रो आन्टीलाई पनि म काम देखाइदिन्छु एक दिन। यो मात्रै होइन, यतातिर तरकारी पनि खुवाइसक्नुभयो सँगसँगै काम गर्दा गर्दै तरकारी खाँदै यहीँको उब्जनी खाँदा खाँदै होइन। ठिक छ नि? तपाईँलाई आफ्नो काम गर्दाखेरि कस्तो लागिरहेछ अब? धन्यवाद है, धन्यवाद भन्ने हुनुहुन्छ यहाँ दाइहरू सबै मिलेर। उहाँलाई चाहिँ यस्तो आफ्नो काम गर्नलाई यसो सहयोग गर्नलाई केही हुँदैन होइन, जानेको काम गर्ने त हो नि होइन। सो ल यहाँनिर चाहिँ घर तयारी हुन लागिसक्यो। यहाँनिर पुरै कलर तपाईँ लाउनु भएको त होइन नि यो?
होइन होइन, यो त उहाँ दाइले लगाएको,
होइन, बाँकी चाहिँ तपाईँले गर्नुभयो होइन? ल
यसो भर्खर लगाएको, यसो सिकेको कि।
ए ल सिक्दै हुनुहुन्छ। ल है त अङ्कल, अब रेडी बनाउनुपर्छ राम्रो।
उहाँहरू जसरी एकदम गुड, उहाँहरूको चाहिँ बोलीचाली हरेक कुरामा राम्रो छ, त्यस्तै घरहरू पनि एकदम राम्रो बनिरहेछ। धेरै खुसी लागेको छ। आगामी दिनहरूमा पनि हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ।
काम भइरहेछ भट्टाभट, अब चाँडै सकिने हो। दाइहरूलाई हतार भइसकेको छ घरमा बस्नलाई, त्यही भएर हामी रातिसम्म भएर खटेर पनि गरिरहेछौँ।
होइन ल अब छिटो छिटो सक्नुपर्छ है बाँकी भएको कामहरू।
हजुर हजुर।
हो नि त। ल ल मनबहादुर दाइ केही भन्नु छ? कस्तो लाग्यो घर? ठिक छ है। मानबहादुर दाइ चाहिँ सुरुबाट यहाँ घरमा आउनु बसिरहनु भएको होइन, इन्डिङ नगर्ने। मानबहादुर दाइ त अब सधैँ हामीसँग जोडिनु भएको नि होइन, सधैँ होइन। ल ल ल हाम्रो चाहिँ डेको ड्युटी सकिएर यहाँनिर नाइटको ड्युटी सिफ्ट भइसक्नुभयो हाम्रो दाजुभाइहरू होइन। यहाँ हाम्रो सरकार पनि आइसक्नुभयो यहाँनिर पुरै होइन। त्यसपछि यहाँ सरहरू बल्ल सकेर ओटी नगर्ने आज? हजुर महेश सर भोलि बिहान हो, भोलि बिहानदेखि हो। ल हाम्रो चाहिँ यहाँनिर दिनरात जस्तै भइरहेको छ, ओभर टाइम डे के अरे फुल टाइम हाफ टाइम सबै भइरहेछ होइन। दिनरात खटेर यत्तिकै जति सफा गरे पनि जति काम गरे पनि हुँदै हुन्न, लास्टमा उइताल हुन्छ है। अझै भित्र अरू टोलीहरू पनि हुनुहुन्छ। हाम्रो भाइहरूको काम चाहिँ ननस्टप भएको भएकै छ यहाँनिर। यस्तो भयो हाम्रो घर चाहिँ यहाँनिर है। यहाँनिर बत्ती बालेर सबैतिर मैले म्यानेज गर्दैछु गर्न चाहिँ लाइटको। दिनभरि खट्दा खट्दा काम गर्दा गर्दा भाइहरू जाने हो। ल बाई है त। दिनभरि खट्दा खट्दा काम गर्दा गर्दा चाहिँ एकदम भनौँ न यता दौडिँदा उता दौडिँदा म चाहिँ लगभग लगभग पूजा गरेर साइड गरेदेखिबाट म यतै छु होइन, यहीँ बसिरहेको छु। लाइट कामहरू पनि हुँदैछ, हाम्रो भाइहरू पुरै व्यस्त हुनुहुन्छ। अनि त्यसपछि भित्रको कामहरू आज कलरिङको कामहरू पनि भयो। हाम्रो घर चाहिँ फाइनल फाइनल अवस्थामा आउँदैछ, तर फिनिसिङ टाइम एकदमै धेरै टाइम लाग्दो रहेछ नि त। त्यो भएको भएर चाहिँ हामी एकदम सबै कुरामा ध्यान दिँदै लागिरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ है अवस्था यस्तो छ। यस्तो भयो, भित्र कलरिङ हेर्दै हुनुहुन्छ उहाँहरू। ल यतापट्टि गरेर माथिको चाहिँ यस्तो बन्दोबस्त छ हाम्रो। यहाँ यस्तो भयो, र्याकहरू बन्दैछ। भनेर यहाँनिर चाहिँ यस्तो ग्रिलहरू पनि लागेको छ। कलरिङ यो रुमहरूमा चाहिँ भयो हाम्रो व्हाइट प्लेन व्हाइटै भयो। लगभग लगभग अब हाम्रो चाहिँ फाइनल फाइनल अवस्थामा आउन आँट्यो। कलर गरेपछि अलिक टल्क्यो है सर, यहाँनिर कलर गरेपछि चाहिँ हल्का टल्केको छ। हाम्रो भाइहरू चाहिँ यहाँ धमाधम बिजी हुनुहुन्छ होइन भाइ, फर्निचरको काम गर्नुमा। ल अब चाहिँ लगभग लगभग कलर आयो घरको। हामी चाहिँ त्यहाँ लाइन लाइन पनि यहाँनिर माथि जोडेका छौँ। खानासाना चाहिँ बाहिर यसो होटलतिर खाएर आइयो। के के आइछ केटा?
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।
Subscribe now and press the bell icon. Never miss an update.